सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टको द्वारा आजको दिनसम्म हामी लाइभमा यसरी आइरहेको छौँ। हामी छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, बिहानदेखि अहिलेसम्म हाम्रो साथमा भइदिनु भयो, हाम्रो प्राणको रक्षा गरिदिनु भयो, हाम्रो अङ्ग प्रत्यङ्गलाई हजुरले स्वास्थ्यमा राख्नुभयो। धेरै धेरै धन्यवाद छ। हाम्रो साथमा तपाईँ हुनुहुन्छ र पो हामी यसरी तपाईँको प्रशंसा तारिफ गर्दछौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको उपस्थिति हामीलाई भएको कारणले गर्दा आजको दिनसम्म बाँचिरहेका छौँ। धन्यवाद छ। हामीलाई जोखिमहरूबाट बचाउनु भएको छ, क्लेशहरूबाट हामीलाई छुटकारा दिनुभएको छ। प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष गरी यो लाइभबाट धेरै मानिसहरूले प्रभुलाई चिन्न सकोस्, धेरै मानिसहरूको उद्धार मुक्ति हुन सकेको होस्। भजन सङ्ग्रह 49:8 पद अनुसार एउटा आत्माको मोल ज्यादै हुन्छ भन्नुभएको छ। प्रभु आज प्रत्येक मानिसहरूले प्रभुलाई चिनुन्, यो हाम्रो प्रार्थना बिन्ती छ। प्रभु उपदेशक 11:1 पदमा लेख्नुभएको छ, समुद्रमा रोटी फाल, समयमा तिमीहरूले पाउँछौ भनेर। प्रभु तपाईँको जिउँदो रोटी हामीले फ्याँकिरहेका छौँ यो फेसबुकद्वारा। प्रत्येक मानिसको कानमा गुन्जन सकोस्। प्रत्येक मानिसहरू सुस्ताएको छ भने उहाँहरूले पूर्ण जीवित भएर प्रभुको प्रशंसा गर्न सकोस्, प्रार्थना बिन्ती गर्दछु प्रभु यीशु मसीह। अनि हामीलाई गीत गाउनुमा, लेसन पढ्नुमा, अन्तिमको प्रार्थनामा प्रभुले सहायता गर्नुहोस्। मोबाइल सानो छ तर संसारमा पुग्दछ यो प्रार्थना, यो बिन्तीहरू। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। अब सम्पूर्ण कुराहरू तपाईँको हातमा दिँदै धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। भजन सङ्ग्रह 43 अध्याय। हे परमेश्वर, मेरो न्याय गर्नुहोस् र भक्तिहीन जातिको विरोधमा मेरो मुद्दा लड्नुहोस्। छली र अन्यायी मानिसबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ मेरो शक्तिको परमेश्वर हुनुहुन्छ। तपाईँ मलाई किन अफाल्नुहुन्छ? शत्रुको थिचोमिचोले गर्दा म किन शोक गर्दै हिँड्छु? तपाईँको ज्योति र तपाईँको सत्यता उठाउनुहोस्। तिनीहरूले मलाई डोर्याउन्, तिनीहरूले मलाई तपाईँको पवित्र पर्वत र तपाईँको निवास स्थानहरूमा ल्याइ पुर्याउन्। तब म परमेश्वरको वेदीमा परमेश्वर कहाँ जानेछु, जो मेरो असीम आनन्द हुनुहुन्छ। अनि हे परमेश्वर, मेरो परमेश्वर, वीणा बजाएर म तपाईँको स्तुति गर्नेछु। हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ। धन्यवाद। हामी क्रमशः पढ्नेछौँ। हामीले हाम्रो लेसन पढिसिद्धाएका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ। अनि प्रेमी जय मसीह पनि छ। एकदमै चिसो बढेको छ अहिले हाम्रो बिर्तामोडमा चिसो छ है। अन्त अब तपाईँहरूको अगाडि हामी स्तुति गाउनेछौँ। ल, 214 नम्बर हामी गाउनेछौँ। 214 नम्बर हामी गाउनेछौँ।
ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रीष्ट येशूका असल योद्धाझैँ कष्ट भोग्नु छ। कैदसम्मको कष्ट भोग्नु परे तापनि परमेश्वरको वचन बन्धनमा रहँदैन, आत्मिक भोजनलाई खोस्न सक्दैन। हामीले सह्यौँ भने उनीसाथ राज्य गर्नेछौँ। यसर्थ चुनिएकामा सबथोक सहनु छ। जब महासभामा ख्रीष्टको गवाही दिनु छ, तब के बोलौँ भनी फिक्री गर्नु पर्दैन। पवित्र आत्माले सबथोक सिकाउँछन्, दृढ विश्वासले सधैँ डोर्याउँछ। ख्रीष्टको नाममा सबैबाट घृणित हुन्छौँ, अन्त्यसम्म स्थिर रही उद्धार पाउनु छ। हुन्छ, हामी यो गाउनेछौँ। हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ?
अनि ऊ आफै आएको छ भन्दैन कि मान्छे, आफूले देखेको बनाउँछ। अनि त्यो गाडीले कुदाएको गाडीले कुदाएको हुन्छ नि त्यो बेला कहाँ उछिटेर त्यो गाडीमा गएर ठोकेर मऱ्यो अरे। त्यो गाडीवालालाई पनि तिनीहरूले लगाउँछ त्यो नचाहिएको कारणले चाहिँ
ल, हजुरहरू पनि स्तुति लेखिदिनु हुन अनुरोध गर्दछु। स्तुति लेखिदिनुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हामी चाहिँ बिर्तामोड सालेम प्रार्थना भवनबाट हो। ल, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरूलाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जय मसीह छ। स्तुतिहरू लेखिदिनु हुन अनुरोध गर्दछौँ।
यो साह्रै माथि तल यस्तो पाऱ्यो भने यहाँ बिग्रिन्छ। यस्तो गर्छ यसो पार्नु। यो सिराले यो मजबुत।
सबैजनालाई जय मसीह अनि हाम्रो लाइभमा स्वागत छ। हजुरहरूले स्तुति लेखिदिन सक्नुहुनेछ। ल, त्यो रुमाल दिनु भयो मलाई। ल रोशनी सिस्टर, धन्यवाद, जय मसीह, आइदिनु भएछ।
ल अब हामी स्तुतितर्फ लागौँ। ल ल, प्रेमी जय मसीह की टु अल भन्नुभएको छ रोशनी सिस्टरले। ल जय मसीह छ। हाम्रो को आइपुग्नु भएको छ है त, कमेन्ट बक्समा लेखिदिनुहोस् अनि थाहा हुन्छ। एलिना शेर्पा, एलिना जय मसीह हजुरलाई। अब हामी स्तुति गाउनेछौँ। 214 नम्बर हामी गाउनेछौँ है। ल 118 नम्बर भन्नुभएको छ एलिना शेर्पाज्यूले।
हवस् त सबैलाई प्रेमी जय मसीह। अब हामी स्तुतितर्फ गइरहेका छौँ। ल, हाम्रो पहिलो प्रस्तुति 214। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछ भन्दैछ। यो पक्का हो, गीत त्यतिकै छैन है यो। हुन्छ, अब हामी सुरु गर्छौँ। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछ। ख्रीष्ट येशूका असल योद्धा झैँ कष्ट भोग्नु छ, कैदसम्मको कष्ट भोग्नु परे तापनि। ख्रीष्ट येशूका असल योद्धा झैँ कष्ट भोग्नु छ, कैदसम्मको कष्ट भोग्नु परे तापनि। परमेश्वरको वचन बन्धनमा रहँदैन, आत्मिक भोजनलाई खोज्न सक्दैन।
परमेश्वरको वचन बन्धनमा रहँदैन, आत्मिक भोजनलाई खोज्न सक्दैन। हामीले सह्यौँ भने उनी साथ राज्य गर्नेछौँ। यसर्थ चुनिएकोमा सब थोक सहनु छ। हामीले सह्यौँ भने उनी साथ राज्य गर्नेछौँ। यसर्थ चुनेकोमा सब थोक सहनु छ। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछ। जब महासभामा ख्रीष्टको गवाही दिनु छ, तब के बोलौँ भनी फिक्री गर्नु पर्दैन। जब महासभामा ख्रीष्टको गवाही दिनु छ, तब के बोलौँ भनी फिक्री गर्नु पर्दैन। पवित्र आत्माले सब थोक सिकाउँछ, दृढ विश्वासले सधैँ डोर्याउँछ। पवित्र आत्माले सब थोक सिकाउँछ, दृढ विश्वासले सधैँ डोर्याउँछ। ख्रीष्टको नाममा सबैबाट घृणित हुन्छौँ, अन्त्यसम्म स्थिर रही उद्धार पाउनु छ। ख्रीष्टको नाममा सबबाट घृणित हुन्छौँ, अन्त्यसम्म स्थिर रही उद्धार पाउनु छ। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछन्। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने विश्वासीहरू सब खेदोमा पर्दछ।
हुन्छ, धेरै धेरै धन्यवाद एलिना शेर्पा सिस्टर, उहाँले स्तुति लेख्नु भएको छ। 118 नम्बर हामी गाउँछौँ। 118 नम्बरमा चाहिँ कुन स्तुति रहेको छ? हृदयको पुकार, मेरा हृदयको पुकार सुनिदेऊ हे प्रभु। ल हुन्छ, हामी गाउँछौँ। ल
हवस् त, अब हामी 118 लाई पनि है।
हृदयको पुकार मेरो, हृदयको पुकार सुनिदेऊ ए प्रभु, सुनिदेऊ हृदयको पुकार, सुनिदेऊ ए प्रभु, सुनिदेऊ हृदयको पुकार। दिलको द्वेष हटाइदेऊ, जीवन ग्रहण गरिदेऊ। हो दिलको द्वेष हटाइदेऊ, जीवन ग्रहण गरिदेऊ। तिम्रो प्रखर रोशनीले ज्योतिर्मय बनाइदेऊ। तिम्रो प्रखर रोशनीले जीवन ज्योतिर्मय बनाइदेऊ। हृदयको पुकार मेरो, हृदयको पुकार सुनिदेऊ प्रभु, सुनिदेऊ हृदयको पुकार, सुनिदेऊ हे प्रभु, सुनिदेऊ हृदयको पुकार। दिलमा दया भरिदेऊ, तिम्रो प्रेम भरिदेऊ। हो दिलमा दया भरिदेऊ, तिम्रो प्रेम भरिदेऊ। तिम्रो जीवनले मलाई सुशोभित बनाइदेऊ। तिम्रो जीवनले मलाई जीवन मेरो सुशोभित बनाइदेऊ। हृदयको पुकार मेरो, हृदयको पुकार सुनिदेऊ ए प्रभु, सुनिदेऊ हृदयको पुकार, सुनिदेऊ हे प्रभु, सुनिदेऊ हृदयको पुकार, सुनिदेऊ हे प्रभु, सुनिदेऊ हृदयको पुकार।
हुन्छ, धन्यवाद रोशनी सिस्टरलाई।
उहाँले 211 नम्बर भन्नुभएको छ। हामी 211 नम्बर गाउनेछौँ। हुन्छ, 211 नम्बर निकाल्नुहोस्।
हुन्छ, चाखेर हेरेँ मैले भन्ने रहेछ 211। अब हामी गाउँदैछौँ। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै, तिमी नै महान परमेश्वर, स्तुतिका योग्य तिमी नै। निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई, निश्चय नै भजिरहनेछु मेरा अनुग्रही प्रभुलाई। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। दुःख क्लेश सङ्कटमा पनि प्रभुलाई साथमा पाउँछु, दुःख क्लेश सङ्कटमा पनि प्रभुलाई साथमा पाउँछु। प्रभुको उपस्थितिमा आनन्दित सदा रहनेछु, प्रभुको उपस्थितिमा आनन्दित सदा रहनेछु। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ। उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए, उद्धारकर्ताको शरणमा आउँदा म धन्य भए। चाखेर हेरे मैले यहोवा असल रहेछ, चाखेर हेरे मैले यहोवा असल रहेछ, यहोवा असल रहेछ, यहोवा असल रहेछ।
हुन्छ, हामीसँग स्तुति सकिसकेको छ। अब हामीसँग 15 मिनट टाइम छ। अब हामी यतैबाट गीत गाउँछौँ। तल खुट्टा सबै दिन्छ। हुन्छ, अब हामी यतैबाट गीत एउटा गाउनेछौँ। 163 नम्बर गाउनेछौँ हामी। यो स्तुति चाहिँ अन्तिम रहेको छ।
हुन्छ, अब हामी गाउनेछौँ सम्पूर्णमा फेरि पनि प्रेमी जय मसीह। ल अब हामी 163 नम्बर गाउनेछौँ। निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले मलाई डोर्याउनेछन् सदैव। परम प्रभुको घरमा म सदा रहिरहनेछु। मलाई डोर्याउनेछन् सदैव परम प्रभुको घरमा म सदा रहिरहनेछु। निश्चय नै मेरो जीवनभरि। गर्दै गाउनु ल। मेरो अनन्त प्रेमी प्रभुजीले मेरा सबै दुःख अनि सङ्कष्टमा, मेरा अनन्त प्रेमी प्रभुजीले मेरा सबै दुःख अनि सङ्कष्टमा डोर्याउँदै सम्हाल्दै लैजानेछन्, म कहिले डराउने छैन। डोर्याउँदै सम्हाल्दै लैजानेछन्, म कहिले डराउने छैन। निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले मलाई डोर्याउनेछन् सदैव। परम प्रभुको घरमा म सदा रहिरहनेछु। मलाई डोर्याउनेछन् सदैव। परम प्रभुको घरमा म सदा रहिरहनेछु। निश्चय नै मेरो जीवनभरि।
जब हताश निराश
जब हताश निराश हुँदछु, सान्त्वना प्रभुकै म पाउँदछु। जब हताश निराश हुँदछु, सान्त्वना प्रभुकै म पाउँदछु। परम प्रभुको मधुर आवाजले उल्लसित भई म रमाउनेछु। परम प्रभुको मधुर आवाजले उल्लसित भई म रमाउनेछु। निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले, निश्चय नै मेरो जीवनभरि करुणा र भलाइले मलाई डोर्याउनेछन् सदैव। परम प्रभुको घरमा म सदा रहिरहनेछु। मलाई डोर्याउनेछन् सदैव। परम प्रभुको घरमा म सदा रहिरहनेछु। निश्चय नै मेरो जीवनभरि।
हुन्छ, अन्तिमको प्रार्थना गरौँ ल अब। Thank you so much दाजु दिदी, तपाईँहरूले गर्दा हामीले पनि सङ्गति पाएको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, रोशनी सिस्टरले भन्नुभएको छ। डोल्मा तामाङ जय मसीह, जय मसीह, आमेन भन्नुभएको छ। ल हुन्छ, अब हामी अन्तिमको प्रार्थना गरेर छुटौँ ल।
ल हवस् त, अब हामी अन्तिम प्रार्थना गरेर यहीँ टुङ्ग्याउँछौँ है। ल हुन्छ, विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। आज हामीलाई लाइभमा तपाईँले सहायता दिनुभयो। आफ्नो प्रियजनहरूले पनि आज यसरी मिठो कमेन्टहरू गर्नुभएको खण्डमा आज हामीले बलमाथि बल पायौँ। आज तपाईँहरूको कारणले हामीले सङ्गति गर्ने मौका पायौँ भनेर उहाँले कमेन्ट गरिराख्नु भएछ। र यो एक आपसको आज प्यारो सङ्गति नै भइरहेछ। हुन त एउटा गीतको सिलसिला, गीतको प्रसङ्ग हो। आज गीत सिक्ने अनि सुनाउनु भन्दा पनि सिक्ने, गाएर सिक्ने मौका पाइरहेको छौँ एक आपसमा। र आज म आफै, हामी आफै पनि सिकि नै रहेको छौँ। त आज प्यारो प्रभु धन्यवाद होस्। फेरि पनि जुन मिठो लाग्दा लाग्दा सकियो समय, अब यसमा केही छैन। भोलि 10 बजे आज हामी फेरि यसै गरी भेला हुन्छौँ नै। आफ्नो प्रियजनहरूलाई पनि ठिक समयको आज सदुपयोग गर्ने यो आज अवसर तपाईँले दिनुभएको खण्डमा हजुरलाई धन्यवाद छ। हिजोको दिनमा त्यतिकै हावाको तालमा समयहरू बितिरहेको थियो, तर ठिक समयलाई सदुपयोग गर्ने यो लाइफको आज क्रम तपाईँले दिनुभयो। आज आफ्ना सबै प्रियजनहरूले आशीर्वाद प्रभुबाट पाइराख्नु भएको छ। धन्यवाद दिँदै सबै कमजोरता दुर्बलता मानिलिँदै मुक्तिदाता येशू ख्रीष्टको नाम सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, धन्यवाद सबैजनालाई। अब हामी यहाँबाट ओझेलिन चाहन्छौँ। फेरि भोलि हामी भेट्नेछौँ। ल, धन्यवाद सबैजनालाई। जय मसीह। Bye bye.